हेलो, तपाईहरुलाई स्वागत छ हाम्रो सुमन दाईको भ्लगमा।
आज चाहिँ हामी जाँदैछौँ ठुलो मूर्ति भएको ठाउँ, यस्तो छ यो ठाउँ जाने। अनि त्यस पछाडि चाहिँ हामी कहाँ जान्छौँ भने अर्को चाहिँ माइपङ्गा रिजर्भोयर भन्ने ठाउँ छ, जहाँ चाहिँ क्याङ्गारूहरू पनि देखिन्छ। हामी चाहिँ सुरुमा कहाँ जान्छौँ भने हाम्रो बुद्धको ठुलो मूर्ति भएको ठाउँ जान्छौँ। हाम्रो चाहिँ 45 मिनट रहेछ यहाँबाट चाहिँ 50 किलोमिटर हाम्रो घरबाट, जुन चाहिँ एडलेड सिबिडीको छेउछाउबाट 50 किलोमिटर मात्रै रहेछ।
पुरानो हो मेरो। पहिलेको चस्मा त। कहाँ पुग्यो भन त? ऊ निस्किसक्यो रे उता।
गइसक्यो अरे।
ल जाउँ जाउँ जाउँ, हामी आयौँ हामी आयौँ।
ए हो र, हामी चाहिँ फेरि यहाँ वेट गर्दै थियौँ उनीहरूको घरमा यहाँनिर आउँछ भनेर।
ए ल ल ल, हामी आइहाल्यौँ।
ल ठिकै छ, गइसक्यो अरे। अब हामी पनि फलो गर्छौँ।
अनि त्यहाँ त 3 बजे बन्द भनेको होइन है।
हामी चाहिँ मन्दिर, ठुलो बुद्धको मन्दिर भएको ठाउँ पनि आइसक्यौँ, तर बन्द भइसके जस्तो छ होइन। यतातिर नो टर्न राउन्ड पोइन्ट, रोक्न त मिल्छ होला नि त, जाउँ होइन, पार्किङ एरियामा जाउँ। हामी चाहिँ आइसकेको छौँ यो एरियामा चाहिँ। यस्तो राम्रो एरिया छ, पछाडिपट्टि यति राम्रो देखेको छ यो चौरीहरू चाहिँ। पछाडि देखाउँछ है कस्तो राम्रो छ यो एरिया। यो पछाडिपट्टिको भाग चाहिँ यस्तो रहेछ होइन। यहाँ चाहिँ गेट, एडलेडबाट यो ठाउँ आउनलाई पनि एकदम राम्रो छ। यो ठाउँबाट अलिकति थोरै 10 मिनट जति टाढा गयो भने चाहिँ माइपङ्गा रिजर्भ भएर छ, त्यो पनि एकदम राम्रो ठाउँ छ। अहिले चाहिँ यो चाहिँ बन्दै रहेछ, अझै पनि बन्दै रहेछ, बनिसकेको रहेनछ। अगाडिबाट चाहिँ कस्तो छ भनेर देखाउँछु।
अगाडि होला नि दाइ।
अगाडिको चाहिँ कति ठुलो छ, जाऊ त तिमी, यहाँबाट कम्पेयर गर्न सकिँदैन नि त। जस्तै हामी यसको फेदमा त हामी कति हुन्छौँ, यो छ नि, यो यति मात्रै हुने रहेछ। यस्तै रहेछ। हामी चाहिँ यही हेर्न आएको, अब कम्प्लिट चाहिँ भएको रहेनछ। यतै भर्खर बन्दैछ, के हेर्ने, यस्तो छ यहाँ चाहिँ भर्खर बन्दैछ होइन।
हामीहरू चाहिँ आज यो ठाउँमा आएको। यो ठाउँको नाउँ चाहिँ के हो मलाई राम्रोसँग भन्न आउँदैन। तैपनि यहाँ चाहिँ गौतम बुद्ध हुनुहुँदो रहेछ हैन। अनि ठुलो गौतम बुद्ध, अब दाइहरूले फोटो चाहिँ खिच्नुभयो। राम्रो ठाउँ रहेछ। मलाई त ठ्याक्कै त्यो नेपालको पहाड आए जस्तो लाग्यो हैन।
जो पनि हुनुहुन्छ एडलेडमा हुनुहुन्छ तपाईँहरू
जो पनि हुनुहुन्छ एडलेडमा, हजुरहरू यहाँ कृपया हेर्न आउनु होला, यस्तो राम्रो ठाउँ छ, आएर।
होइन, त्यसमाथि वरिपरि यो भेडा बाख्रा पनि चरिरहेछन् होइन, त्यो माथितिर।
अनि तपाईँहरूलाई त त्यो उता लुम्बिनी गए जस्तो पनि फिल आउँछ अलिअलि हैन, किनकि यो यता बन्दै रहेछ कि, तर बनिसकेपछि त राम्रो हुन्छ हैन। तर त्यतिन्जेलसम्म चाहिँ अझै राम्रो छ नि, पहाड छ पछाडि।
अब चाहिँ हामी यहाँबाट लाग्यौँ। हामी चाहिँ 10-15 मिनट मात्रै बस्यौँ होला। पछाडिको डाँडा त झन् यस्तो राम्रो छ होइन। यो त्यो पहिले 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 विन्डोज सेभेनमा हुन्थ्यो नि, कम्प्युटरको विन्डोज सेभेनमा, त्यस्तै त्यस्तै खालको डाँडा छ यो। यो पछाडिको डाँडा त्यस्तै छ, जहाँ चाहिँ भेडाहरू पनि चरिरहेका छन् अहिले। अब हामी चाहिँ जाँदैछौँ रिजर्भोयर, जुन चाहिँ थोरै यहाँबाट 10-12 मिनट मात्रै टाढा हो। माइपङ्का रिजर्भोयर भन्ने ठाउँ जाँदैछौँ। अहिले चाहिँ हामी यहीँको नजिकै भएको एउटा लुकआउट जाँदैछौँ। हामी चाहिँ आइसक्यौँ फेरि ओसनको भ्यू हेर्ने ठाउँमा, जहाँ चाहिँ यस्तो राम्रो पछाडिको भ्यू देखाउँछु म होइन। बहिनी कहाँबाट, कुन ठाउँबाट? बहिनी चितवन, she is from Dharan. यो ठाउँमा चाहिँ गाडी पनि कुदाउन मिल्छ अरे, ओसनको पानीमा चाहिँ, पानीमा कुदाउन मिल्छ अरे, जुन चाहिँ उता लगाउन यो पछाडि देखाउँछु म होइन। यहाँ तल चाहिँ यो एरियाबाट चाहिँ यो साइडबाट चाहिँ यहाँबाट चाहिँ गाडी पनि कुदाउन मिल्थ्यो अरे पहिले चाहिँ। यहाँ चाहिँ कुदाउन मिल्थ्यो अरे यो ओसनको साइडमा चाहिँ परसम्म मिल्ने रहेछ, अनि त्यहाँबाट फेरि फर्काएर ल्याउनु पर्ने। अहिले चाहिँ पानी बढेकोले गर्दाखेरि चाहिँ पाएन होइन।
अब चाहिँ हामी जाँदैछौँ यहाँबाट 12 मिनट जति लाग्छ माइपोङ्गा रिजर्भोयर लुकआउट भन्ने ठाउँ चाहिँ, त्यो चाहिँ रिजर्भोयर हो। ल हामी आइसक्यौँ, माइपोङ्गा रिजर्भोयरमा आइसक्यौँ। पछाडि चाहिँ कस्तो छ भने हेर्नुहोला, पछाडि यस्तो राम्रो छ होइन। अह खतरा रहेछ नि त, गाडी पनि जाँदो रहेछ नि त तल त नि होइन, तल गाडी पनि लान मिल्ने रहेछ, यस्तो रहेछ ठाउँ होइन। ओहो कस्तो गजब रहेछ है ठाउँ, गजब रहेछ। यो एरिया, यो खाल्डो एरिया पनि राम्रो रहेछ,
तल जाउँ न त नि,
गाडी पनि लान मिल्ने रहेछ यहाँबाट चाहिँ।
गाडी लान मिल्दो रहेछ त।
यो एरियाबाट सर्र झरेर चाहिँ जाने, अनि बाटो उयो पारी पनि जान मिल्ने रहेछ ल, त्यतातिर पनि गाडी जानुपर्छ होला। यो एरियामा पनि गाडी त्यहाँसम्म जान मिल्ने रहेछ। यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट चाहिँ होइन। अझै मैले क्लोज देखाउँदैछु। ओहो है, रिजर्भोयर जुन चाहिँ यहाँ तलको ड्याम, यो झन् क्लोजमा देखाउँदैछु, यति राम्रो देखिरहेछ होइन। जुन चाहिँ पारिपट्टिको ग्रिन कसरी मजाले मिलाएर रोपेको रहेछ क्या यो, अनि त्यही भएर यस्तो राम्रो देखिरहेछ नि त, खतरा रहेछ है।
आऊ आऊ सेल्फी हाल,
सेल्फी लिएरै हुँदैछ यहाँ चाहिँ। यो चाहिँ यहाँबाट चाहिँ यो पानीलाई फ्लो गर्नलाई एउटा खोला रहेछ यो तलको चाहिँ, यो खोलाबाट चाहिँ यसरी पानी तल आउट लाने रहेछ। यो चाहिँ यस्तो ठाउँ रहेछ जुन चाहिँ उहाँ पारिपट्टि गाडी पनि कुदिरहेछ है, यहाँनिर गाडी पनि गाडी गइरहेछ।
गाडीमा जाउँ न।
ओ अन्डरग्राउन्ड रहेछ ल त्यहाँ, त्यहाँबाट अन्डरग्राउन्ड अनि यो निस्केर यहाँबाट आउँदो रहेछ ल, गाडी यहाँबाट निस्किन्छ होला त्यो
कहाँ? ए उडायो मलाई त हो दिदी।
जस्तो लाग्यो। हो ती
अन्डरग्राउन्ड छैन कि? अन्डरग्राउन्ड होइन।
होइन, एकलट हामी त्यसको छेउबाट घुमेर आउँछौँ है त। उहाँहरू चाहिँ जाडो भएर बसिसक्नु भएको छ भित्र, उहाँ चाहिँ सिरा गर्नु हुँदो रहेछ। अब धेरै टाढा पनि छैन यहाँबाट होइन, अलिकति मात्रै रहेछ। यो एरियाबाट चाहिँ हामी त्यो अघि देखाएको रिजर्भोयरको छेउछेउ हुँदै घुमेर आउने भनेर यहाँबाट हिँडिसक्यौँ हामी। अह कस्तो राम्रो देखेछ है भ्यू त। अब स्लो चाहिँ जानुपर्छ, बाटो सानो छ। पुग्न आँटिसक्यौँ। यो अगाडिको भाग चाहिँ no stopping on dam hall, stop गर्न मिलेन अरे ड्याम हलमा चाहिँ, ठिकै छ, हामी स्टप पनि गर्दैनौँ, स्लो जान्छौँ होइन। अलि माथिबाट देखाउन मिल्छ कि मिल्दैन? मिल्छ भने देखाऊँ,
मिल्दैन।
होइन उता झ्यालबाट। ओहो हेर्न मिलेन नि त। ड्याममा चाहिँ जे होस् यस्तो रहेछ, अब उतातिर चाहिँ गाडीबाट उयो गर्नै मिलेन। 40को स्पिड। उहाँबाट हेर्दाखेरि चाहिँ यो डाँडा देखिँदैन थियो नि त, त्यही भएर सुरुङ जस्तो देखिन्थ्यो, तर होइन रहेछ है, यस्तो रहेछ। यहाँबाट 100को स्पिड अरे अब। ल अहिले चाहिँ हामी माइपङ्गा भिलेज पनि आइसक्यौँ, माइपङ्गा गाउँ आइसक्यौँ। अनि अघि चाहिँ माइपङ्गा रिजर्भर थियो, माइपङ्गा बिच चाहिँ गएको छैन, अनि भिलेज चाहिँ आइसक्यो, गाउँ चाहिँ आइसक्यौँ हामी। कङ्गारूहरू पनि देखियो यहाँनिर चाहिँ, एउटा यहाँबाट हेर्दैछ होइन, सानो बच्चाहरू रहेछ है। एउटा यता हेर्दैछ अगाडि, हेर न कस्तो क्युट हेर्दैछ क्या।
उफ्रिनु।
ल बुरुक बुरुक बुरुक, यस्तो राम्रो देखिरहेछ होइन। तर सानो बच्चाहरू रहेछ है यिनीहरू चाहिँ। उ त्यो अगाडिको चाहिँ माउनी हो कि क्या है, यहाँको नेसनल एनिमल।
हेर्नु न,
कस्तो क्युट होइन। यसको थैली हुन्छ कि अगाडि।
त्यो छैन, त्यो मेलहरू जस्तो छ।
हामीले खुवाउँथ्यो नि है, उहाँ गएको थियो नि हामीले क्लेल्यान्डमा हो र।
मेलको हुँदैन नि पाउच।
ओहो कङ्गारू हेर कति धेरै रहेछ उतातिर। ल यो चाहिँ जङ्गलभरि नै क्याङ्गारू क्याङ्गारू क्याङ्गारुज क्याङ्गारुज रहेछ होइन।
आइसकेका छौँ जुन चाहिँ हामी सनसेट हेर्नको लागि। हामी चाहिँ अहिले अल्डिङ्गा बिच आइपुगेको छौँ सनसेट हेर्न भनेर आइपुगेको, तर सनसेट हेर्न चाहिँ पाइएन किनभने बादल लागेर चाहिँ सनसेट चाहिँ देखिएन। यसरी बादल लागेको छ जहाँ चाहिँ पानी पनि परिरहेछ होइन।
कस्तो आउँदो रहेछ क्वालिटी।
यो भयो तलको एरिया, कोस्टल एरिया। अगाडिपट्टि चाहिँ सनसेट चाहिँ केही पनि देखिएन। अब चाहिँ हामी यहाँबाट लाग्छौँ घरतिर। खानेकुरा पनि होइन, अब यस्तो खानेकुरा त खान नहुने हो।
गुलियो यो फेरि नुनिलो धेरै भयो।
खानेकुरा फेरि मिठो रहेछ क्या। के हो त्यो?
यो चाहिँ मटर हो।
चना मटर
बिस्कुट भन्दैनौ,
के भन्छ?
म्याक्रोन।
पछाडि चाहिँ यस्तो छ होइन,
म्याक्रोन।
म्याक्रोनी। यो नि मिठो छ है, तर मैले ट्राई गरेको मिठो छ है।
यो चाख्नु न।
एउटा खाऊँ न त।
लेमनको
कुन चाहिँ यो मिठो छ?
माथि अलिक साह्रै गुलियो छैन है यो चाहिँ।
मिठो रहेछ होइन, यो पनि मिठो रहेछ।
L.
Thank you so much, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बहिनी क्लोज गरौँ त।